एउटा रामायण पढिहाल्यो भने त्यसले चाहिँ नि त्यो बालकले चाहिँ नि आफ्नो पितालाई, आफ्नो मातालाई, आफ्नो समाजलाई, आफ्नो दाजुभाइलाई कसरी जानुपर्छ भन्ने यथार्थ जीवन थाहा पाउँछ। यो जीवनको कर्मपथमा चाहिँ नि सत्य, धर्म, न्याय, अहिंसाको बाटोमा अविरल अविरल अगाडि बढ्दै चाहिँ नि जीवनलाई सुखमय बनाउँदै चाहिँ नि परब्रह्म परमात्माको यो ज्योति हाम्रो निस्किँदाखेरि ज्योतिमै मिसिने नै मूल रामचरितमानस रामायणको मर्म हो।
तर्छु छार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार्तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेगधरी। सुन्दरकाण्डको यो पहिलो श्लोकपछि अब लागौँ चैतन्य चिन्तन धारातर्फ। चैतन्य चिन्तन धाराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ शेष लक्ष्मीनारायण मन्दिर भैरवाका सञ्चालक पण्डित शम्भुनाथ दास। नमस्कार, स्वागत छ कार्यक्रम चैतन्य चिन्तनमा।
जय सियाराम। एक दिन नारद सत्यलोक पुगी गय लोकको गरुहित भनी, ब्रह्मताहि थिया पर्या चरणमा खुसी बनाए पनि। क्या सोध्छौ तिमी सोधा भन्छु म भनी मर्जी भएथ्यो जसै, ब्रह्मको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। धन्यवाद भुवन भट्टजी। आज भानुभक्तीय रामायणको पहिलो श्लोकबाट आज मलाई भगवान रामायणको रामचरित्र मानसको चाहिँ नि रामायणको बारेमा चर्चा गर्नलाई चाहिँ नि आज समय दिनुभयो, त्यसको लागि हजुरलाई आभार व्यक्त गर्दै अति नै धन्यवाद छ। जय सियाराम।
अनि रामलाई यहाँले कुन हिसाबले हेर्नुहुन्छ?
राम भनेको अनादि हुन्, अनन्त हुन्। ती चाहिँ नि एउटा हाम्रा शरीरमा जुन हामी बोलिराखेका छौँ ती उहाँ नै शक्ति हुन्, चराचर जगतका स्वामी हुन् र मुख्यतः राम भनेको एउटा सत्य हुन्, मर्यादा हुन् र चाहिने पुरुषोत्तम हुन्, जुन अहिले चाहिने हामीलाई, हामी सम्पूर्ण मानवको जीवनमा रामका चरित्रहरूलाई हामीले अनुसरण गर्न सके भने हाम्रो जीवन धन्य हुनेछ। रामलाई त उनको थाहा पाउन ती त अथाह समुद्रभन्दा पनि गहिरा हुनुहुन्छ, तैपनि केही कुरा उहाँको बारेमा हामी बुझ्न सक्यौँ भने त्यो नै हाम्रो जीवनको धन्य हो र त्यो नै यो एउटा असल मार्ग हुनेछ।
अनि सीतालाई कसरी हेर्नुहुन्छ?
सीता भनेकी माता जगजननी हुन्। उहाँ चाहिँ नि सारा चराचर जगतकी चाहिँ नि माता हुन् र उहाँ मूल प्रकृति हुन्। सीता नै चाहिँ नि महालक्ष्मी स्वरूपा हुन् र अब उहाँ एउटा हाम्रै देशमा जनककी सुपुत्रीको रूपमा जन्म लिई चाहिँ नि जुन एउटा आदर्श नारीको रूपमा उहाँले एउटा हाम्रा नारीहरूले कसरी चरित्र गर्नुपर्छ र कति दुःख कष्ट सहेर पनि स्वयं म महालक्ष्मी भएर पनि मैले कति कष्ट झेल्न पर्यो भने ती जुन दिव्य उपदेशहरू दिनलाई, हामीलाई मार्ग देखाउनलाई हाम्रै जगतमाता जगजननीले चाहिने नरलीला गर्नुभएछ। उहाँको त अब उहाँको एउटा दृष्टि भन्छन्, एउटा दृष्टि पर्यो भने लोका लोकपाल भइन्छ। हनुमानजीलाई चाहिँ नि हनुमानजी अशोक वाटिकामा भेट्ने बेलामा अनि हनुमानजीलाई जब माता जानकीले अजर अमर हो सुत तुही भनेर उहाँले नै आशीर्वाद दिएको हुनुहुन्छ। ए हनुमान, तिमी अजर अमर हो, सदहु बसहि रघुनाथ, हृदय बसहु रघुनाथ भनेर भन्नुहुन्छ। र लक्ष्मण जानकी समेत म समेत पनि तिम्रो हृदयमा वास गरेका हुन्छन् भनेर भन्छन्। भनेपछि माता अति हामीप्रति दयालु भाव राख्ने हाम्रा चराचर जगतकी माता हुनुहुन्छ।
अब उहाँको हामी त भनौँ हामी तुच्छ प्राणीले उहाँको के उ गर्न सकिन्छ र उहाँ त सम्पूर्ण जगतकी जगतजननी जगमाता हुन्।
हनुमान को हुन् त?
हनुमान भनेको हेर्नुहोस्, हनुमान भनेको भगवान भोलेनाथ आशुतोष शिवशङ्करका 11औं रुद्र अवतार हुन्। स्वयं चाहिने अब रामायण भगवान रामको श्रीमन नारायण राम अवतार लिनुभन्दा पहिला उहाँले रामचरित्र मानस चाहिने रचना गर्नुभयो भगवान शिवजीले र त्यो रामचरित्र मानस पहिला हजुरको चाहिने पार्वती मातालाई सुनाउनु भयो र त्यसपछि उहाँले हाम्रै देशमा रामचरित्र मानस रचना हाम्रै उसमा भएछ। मनाङ जिल्लाको तिलिचो ताल भन्ने ठाउँ छ, त्यहाँ कागभूषणजीलाई चाहिने रामचरित्र मानस भगवान राम जन्मिनुभन्दा पहिला चाहिने रामचरित्र मानसको निर्माण गर्नुभयो र भगवान आशुतोष भोलेनाथ शिवशङ्कर शिव नै स्वयं चाहिने बानर रूप राखेर चाहिने हनुमानको अवतार ग्रहण गर्नुभयो।
रामायणको सन्देश के हो?
रामायणको सन्देश के हो भने हेर्नुहोस्, हामी सत्य, धर्म र मर्यादामा बस्नुपर्छ। हामीले अहिले जस्तो लोभ, लालच, भाइ भाइमा शत्रुता, चाहिँ नि माता पिताप्रति अपहेलना जुन कुकर्महरू छ त्यो होइन। रामायणको मूल सन्देश भनेको त हामी त्याग भावनामा हुनुपर्छ र त्याग गर्नु नै रामायणको मूल उद्देश्य हो।
यहाँ त पहिला प्रहरी सेवामा हुनुहुन्थ्यो, छोडेर अहिले यस्तो वेशभूषामा हुनुहुन्छ।
हो।
अनि यहाँको जीवनको लक्ष्य के हो?
मेरो जीवनको एउटै लक्ष्य हो। हेर्नुहोस्, म के कर्म गरेका थिएँ, मैले भन्छु मैले के कर्म गरेका थिएँ र यस्तो उत्कृष्ट भन्छन्। जब हामी जीव 84 लाख योनिमा भट्किँदा भट्किँदा जब राम्रो कर्म गरेका हुन्छौँ, अनि रामचरित्र मानसमै छ, कबहु कृपा करी, कहिले भगवानले कृपा गर्नुभयो भने एकचोटि मनुष्य तन दिनुहुन्छ। र यो शरीर चाहिँ नि भोगको लागि होइन हजुर, यो शरीर भनेको हामी मोक्षको लागि हो, ज्योतिले ज्योतिमा मिसिनलाई हो। ज्योति जुन हाम्रो परब्रह्मको ज्योति हो, हामी ज्योति स्वरूप छ, त्यसमा मिसिनलाई हो। यो भोगमा लाएर हामी चाहिँ नि फेरि पुनः 84 लाख योनिमा फस्नु हुँदैन। र हामीले अनि मैले जागिरमा बस्दाखेरि मलाई चाहिँ नि सन्तहरूको मैले एउटा सङ्गत जुन भयो, मेरो सङ्गत भयो र त्यो सङ्गतले मैले सानोमा मेरो माताजीले नै मलाई अयोध्या लिएर जानुभएको थियो। अनि म रामचरित्र मानस मलाई खुब मनपर्ने ग्रन्थ हो र म रामायण मलाई कण्ठस्थमा गाउँछु। बिहान पर डे म रामायण मनका 108 भन्ने छ, त्यो मैले भगवानको भन्छन् नि, भीड परी जब भक्त पुकारे, दूर करो प्रभु दुख हमारे, दशरथ के घर जन्मे राम पतित पावन सीताराम। विश्वामित्र महामुनि आए, दशरथ भूप से वचन सुना, संग में भेजे लक्ष्मण राम पतित पावन सीताराम। वन में जाए ताड़का मारी, चरण छुआए अहिल्या तारी, ऋषियों के दुख हरते राम पतित पावन सीताराम। जनकपुरी रघुनंदन आए, नगर निवासी दर्शन पाए, सीता के मन भाए राम पतित पावन सीताराम। रघुनंदन ने धनुष चढ़ाया, सब राजों का मान घटाया, सीता ने वर पाए राम पतित पावन सीताराम। भनेपछि हजुरको चाहिँ नि यो यति पावन चिज हो। एकचोटि हामी सबैले अहिलेको हेर्नुहोस्, म त सबैलाई हजुरको मार्फत सबैलाई मैले एउटा कुरो के भन्छु भने हामी भगवान नारायणका अनन्त अनन्त अवतार छन्। त भगवानले नारदजीलाई नै स्वयं भन्नुभएको छ। जब नारदजी चाहिँ नि पम्पापुरमा भगवान चाहिँ नि एउटा कामी पुरुष जस्तै हाय सीते हाय सीते सीता हरण भइसक्दाखेरि खोज्नुहुन्छ, अनि उनलाई नारदजीलाई एकदम चाहिँ नि पीडा हुन्छ कि ओहो मेरो श्रापले गर्दाखेरि मेरा प्रभु वन वन हिँडिराख्नु भएछ भनेर नारदजीले त श्राप दिनुभएको हुन्छ नि हजुरको।
चाहिँ नि जब मायाको दर्शन गर्नलाई उहाँले चाहिँ नि गर्नुहुन्छ, अनि नारदलाई चाहिँ नि लगेर मायाको दर्शन गराइदिनुहुन्छ। अनि चाहिँ नि त्यो विवाहको उ गर्दाखेरि अनि त्यो प्रसङ्ग लामो छ है। त तिनले श्राप दिएको हुन्छन्, जसरी मलाई तिमीले आज एउटा स्त्री बिना तडफायौ त्यस्तै तिमी चाहिँ नि नर योनिमा गएर स्त्री बिना घुम्छौ भने। अनि नारदजीले चाहिँ नि भन्नुहुन्छ, अनि आएर त्यहाँ पम्फापुरमा उनी भगवान रामलाई अनि सबै कुरो गर्दाखेरि भगवानले भन्नुहुन्छ, हेर नारद, मैले तिम्रा श्राप अङ्गीकार गरेर आज चाहिँ नि मैले यो नरलीला गरेर सम्पूर्ण प्राणीलाई लोभ, काम, क्रोध, मद, मत्सर त्यागेर म स्वयं नारायण पनि कसरी मैले चाहिँ नि एउटा जीवनलाई सहज रूपमा लैराखेको छु, त्यसरी चाहिँ नि मानवले आउने सन्ततिले त्यो अनुसरण गरून् र एउटा चाहिँ नि यो उत्कृष्ट मानव जीवनलाई म परमात्मामा लीन गरून् भनेर चाहिँ नि राम। अनि उहाँले भन्नुहुन्छ, मेरा विभिन्न अवतार भए तापनि सबभन्दा मर्यादाको उत्कृष्ट र म मेरो सामिप्यमा पुर्याउने अवतार भनेकै रामावतार हो। किनभने रामावतार भनेको मर्यादाको अवतार हो, त्यागको अवतार हो। त्यहाँ कुनै प्रकारको छल छैन, कुनै प्रकारको धोका छैन। अहिले हेर्नुहोस्, रामराज्य मान्छेले मुखले मात्रै भन्छन्, ए रामराज्य कसरी हुन्छ र हजुर? हामी चार भाइ छौँ, चार भाइ आफआफैमा लडिराखेका छौँ। रामराज्यका चार भाइ हेर्नुहोस् त एक से एक छन्। पिताले चाहिने सौतेनी आमाले केकैले चाहिने राजालाई मेरा दुईटा वचन देऊ भनेर चाहिने एउटा चाहिने भरतलाई राज्य देऊ र चाहिने उसलाई चाहिने रामलाई 14 वर्ष वनवास देऊ, भोलि बिहान राजाभिषेक गर्ने भइराखेको हुन्छ। उहाँलाई चाहिने भन्दाखेरि बोलाउँछन्, आउँदाखेरि ऊ सहज भावले चाहिने वनतिर गइदिनुहुन्छ। पिताले भन्नुहुन्छ पनि पछि, तैँले विद्रोह गर, शक्तिशाली छस्, मेरो बाले अनर्थक कुरो गरिराखेको छ भने, तर उहाँले के भन्नुहुन्छ भने होइन, मेरा लागि त पिताको एकचोटि आदेश भएपछि त्यही नै पूर्ण हो र यी माता सौतेनी माता भने पनि मेरै माता हुन् भनेर उहाँ चाहिँ नि वनमा जानुहुन्छ र भरत आउँछन्। भरतलाई राज्य दिन भन्छन्। भरतले म राज्य कसरी स्वीकारौँ, म त राज्य स्वीकार्दैन, यो राज्य त रामको हो भनेर ऊ फेरि वनमा जान्छन् भने अहिले चाहिँ नि हजुरको हामीले श्री रामका आचरण, चारै भाइका आचरणबाट हामीले धेरै कुराहरू सिक्नुपर्नेछ।
जस्तो रामको कुरा गर्नुभयो यहाँले, सीताको बिछोडमा तडपिरहेका राम, अनि राम परमात्मा पनि हुन् भनिन्छ, राम अनि त्यस्तो तडपिरहन्छन्, अनि मान्छेले विरोधाभास छ नि,
हजुर होइन, त्यो उहाँले गरेको नरलीला। अब यही कुरालाई माता पार्वती अगस्त्य ऋषिका कहाँ गएर कथा सुन्न जान्छन्, रामचरित्र मानसै सुनाएर, अनि माता पार्वती निदाउनुहुन्छ, उहाँले सुन्नुहुन्न सती रूपमा है पार्वती, मैले भने हजुरको सती रूपमा। अनि त्यहाँदेखि फर्केर आउँदाखेरि यही ठ्याक्कै भगवान राम लक्ष्मण सीते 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 भन्दै हिँड्नुहुन्छ। अनि भगवान भोलेनाथ र माता सती आउँदाखेरि अनि भोलेनाथले देखेपछि भगवान शिवले प्रणाम गर्नुहुन्छ। अनि माता सतीलाई बडा अचम्म हुन्छ, ओहो सबै लोकका स्वामी भगवान शिव यी यो दुईटा मान्छेलाई, दुईटा राजकुमारलाई यसरी यो नर रूपमा उ गरेका छ, प्रणाम गरेका छन्। अनि भगवानसित सोध्नुहुन्छ, हे प्रभु तपाईँले चाहिँ नि यो प्रणाम गरेको को हो त भनेर भन्दाखेरि अनि भगवान भोलेनाथले भन्नुहुन्छ है उहाँ चाहिँ नि परब्रह्म हो भन्दाखेरि मातालाई ऊ हुँदैन, चाहिँ विश्वास हुँदैन।
विश्वास हुँदैन।
अनि माताले अनि भगवान भोलेनाथले भन्नुहुन्छ, अब तिमीलाई इच्छा छ भने जाउन् त, अब तिमीले पत्ता लाऊ भने परीक्षा गर। अनि जानुहुन्छ। माता पार्वती सीताको रूप धारण गरेर अगाडि अगाडि हिँड्नुहुन्छ। अनि भगवान रामले भन्नुहुन्छ, कहाँ बहोरी कहाँ वृषकेतु, घुमहु अकेले ही विपिन के केही हेतु भनेर के, हे माता तपाईँ एक्लै कहाँ अगाडि हिँडिराख्नु भएको छ, भगवान वृषकेतु भगवान शिवशङ्कर कहाँ हुनुहुन्छ भनेर भनेपछि अनि माता सती झसङ्ग हुनुहुन्छ है, आहा यी त चाहिँ नि साँच्चैको परब्रह्म रहेछन् भनेर। अनि त्यसपछि उहाँलाई केही आफ्ना रूप देखाइदिनुहुन्छ। अनि अनेकौँ शिव, अनेकौँ सती, अनेकौँ ब्रह्म, तर जहाँ देख्नुहुन्छ त्यहाँ चाहिँ नि खालि राम र सीता लक्ष्मण कोही सोही एउटै रूपमा देख्नुहुन्छ। अनि त्यहाँदेखि तिनलाई हुन्छ र त्यही कुरोमा शिव भगवान शिवले माता सतीलाई त्याग गरिदिनुहुन्छ। माता किनभने उहाँले त्यो रूपमा भनौँ न राम रूपलाई भगवान शिवले आराध्य मान्नु भएको छ। र अनि उहाँले के भन्छन् भने मैले अब यिनलाई श्रीमती माने भने मेरो माताको रूप धारण गरेका छन्, अनि यिनीसित मैले प्रीति गर्न भएन भनेर भोलेनाथ चाहिँ नि जानुहुन्छ। र पछि चाहिँ नि हजुरको दक्ष यज्ञमा माता सतीले चाहिँ नि शरीर त्याग्नुहुन्छ र पुनः चाहिँ नि हिमालयका पार्वतीको रूपमा जन्म गर्नुहुन्छ भने उहाँलाई चाहिने जम्मै नरलीला गरेका हुन्। उहाँलाई त सबै कुरो थाहा थियो नि, किन नहुने, तर चाहिँ नि उहाँले एउटा त्यो थियो। अर्को फेरि के थियो भने हजुरको हामीलाई सिकाउनलाई मानवलाई त्यो हेर है, म नारायण भएर कति कष्ट दुःख सहन्छु भने तिमीहरूका जीवनमा कष्ट दुःख आउँछ, आत्तिने होइन, हामीलाई दिएको उपदेश हो। हेर्नुहोस्, अति मैले सायद म रामायण नपढे भए म बौला हुन्थेँ होला, म पुलिसको जागिर खाएँ, त्यत्रो युद्ध लडेँ है, युद्ध लडेँ, त्यत्रो उसमा भएँ, तर मलाई हजुरको साँच्चै आज यो ठाउँमा पुर्याएको भने मलाई त रामचरित्र मानसले हो, भगवान रामको चरित्रले हो। र मैले राम मन्त्र मूल मन्त्र लिएँ, म अहिले पनि हजुरको राम मन्त्र नै मूल मन्त्रै जप्छु।
अनि यो रामायणले अहिलेका पुस्तालाई कसरी सम्बोधन गर्नुपर्छ?
अहिले हेर्नुहोस्, हामीले गर्न सक्ने हो भने रामायण सबैले पढ्न लगाउँ स्कुलदेखि नै। हेर्नुहोस्, यो देश बनाउने हो भने है, र चाहिने एउटा रामायण पढिहाल्यो भने त्यसले चाहिने त्यो बालकले चाहिने आफ्नो पितालाई, आफ्नो मातालाई, आफ्नो समाजलाई, आफ्नो दाजुभाइलाई कसरी जानुपर्छ भन्ने यथार्थ जीवन थाहा पाउँछ है। त्यो हेर्नुहोस्, रामायण जस्तो ग्रन्थ त छँदै छैन, किन उसले यथार्थ जीवन्त जीवन जिउने कला सिकाउँछ है। सङ्घर्ष कसरी गर्नुपर्छ, ठुल्ठुला हुरी आए भने पनि नभाँचिने गरी। अहिले मैले देख्छु बच्चाहरूलाई भन्छन् डिप्रेसनमा गए बच्चाहरू है, त त्यसको मूल कारक हामी नै हो। हामी रामायणका चरित्र सिकाउँ त्यो डिप्रेसनमा कहिले जाँदैन। ठुल्ठुला चाहिँ नि हुरी थेकिदिन्छ। मैले भन्छु के दशौँ रेक्टर स्केलको भूकम्प आए पनि त्यो हल्लिनेवाला हुँदैन, किनभने त्यसका ती यति बलिया भइसकेका हुन्छन् है। त्यसलाई चाहिँ नि कम्तीमा हामीले रामचरित्र मानसका भगवान राम के हुन् त्यो बुझाउँ, लक्ष्मणको हुन्, भरतको हुन्, सीताको हुन्, तिनका कर्तव्य, तिनले गरेका चरित्रहरू, पावन चरित्रहरू, त्यो मानसिक ऊ भयो भने एकचोटि त्यसमा चाहिने आउने पिँढीलाई अति राम्रो हुन्छ। र मैले एउटा कुरो भन्छु, हेर्नुहोस्, रामायण जन्मिएको हामी कहीँ हो। मैले भन्छु हामी नेपाली कतिसम्मका दरिद्र भयौँ भने हामी सुनको थाली हातमा लिएर चोकमा भिक्षा माग्न बसेका छौँ हजुर है। हामी चोकमा भिक्षा माग्न बसेका छौँ। हामीसित आज यस्तो जुन दुःख दरिद्र आयो नि, त्यसको कारक, मूल कारक त हामीले आफ्ना बाउलाई बिर्से है, आफ्ना बाउलाई बिर्से, आफ्नो आमालाई बिर्से, आफ्नो धर्मलाई बिर्से, आफ्नो संस्कारलाई बिर्से। हामी निस्वार्थमा के कर्ममा लाग्दैछौँ हामीलाई ज्ञानै भएन। हाम्रा पण्डित साथीहरू कथा सुनाउनुहुन्छ, भागवत सुनाउनुहुन्छ, राधा पियारी कृष्ण पियारी भनेर सुनाउनुहुन्छ। उहाँहरू गहिरिएर जुन कथा भन्नुपर्ने हो, आदर्शका कुरा गर्नुपर्ने हो, त्यो भएन, खालि नचाउने कुरोमा लानुभयो र अहिलेका कथावाचक र नचनियामा केही पनि फरक भएन हजुर। त्यो होइन नि हाम्रो आदर्श। हाम्रो आदर्श भने त इन्द्रको सभामा नाच्ने होइन नि हजुर। हाम्रा त चाहिने यो जीवनको कर्ममा, यो जीवनको कर्मपथमा चाहिने सत्य, धर्म, न्याय, अहिंसाको बाटोमा अविरल अविरल अगाडि बढ्दै चाहिने जीवनलाई सुखमय बनाउँदै चाहिने परब्रह्म परमात्माको यो ज्योति हाम्रो निस्किँदाखेरि ज्योतिमै मिसिने नै मूल रामचरित्र मानस रामायणको मर्म हो। र त्यही एउटा भानुभक्तजीले एउटा घाँसीबाट जुन प्रेरणा लिनुभयो, एउटा घाँस काटेको मान्छेबाट है प्रेरणा लिएर उहाँले नेपालीलाई उहिल्यै दिएको हो नि हजुरको दिव्य खजाना दिनुभयो। तर मैले सबैलाई भन्छु, म मेरो गुरु पनि यस्तो भयो, सबै खुट्टाका पूजक भए, मेरो टाउको अलिकति मेरो फरक छ, म यतातिर मुक्तिनाथतिरको भएकोले गर्दा हामी नेपाल भनेको पुरै सृष्टिको शिर हो हजुर है। हामीले शिरलाई चाहिँ नि उयो मोटरसाइकल लाउँदा हेलमेट लाइन्छ नि हजुरको, अनि टाउकोमा अलिकति कुनै कुरो भयो भने त जम्मै शरीरले काम गर्न सक्दैन नि। अहिले यो सृष्टिमै भइराखेको कारण युद्ध हेर्नुहोस् त, जहाँ त्यहीँ सम्पूर्ण कुरो भएको छ, विश्व त्राही त्राही छ। त्यसको एउटै मूल कारण के हो भने टाउको खलबलिएछ है, होइन हजुर? अहिले टाउको खलबलिएछ, एउटा हात भएन भने काम गर्न सकिन्छ नि प्रभु, खुट्टा भएन भने काम हुन्छ, तर टाउकोमा चाहिने ऊ भएकोले गर्दाखेरि अहिले त्यसले गर्दा रामचरित्र मानस अति उपयुक्त छ। र मैले त भन्छु बालकहरूलाई रामचरित्र मानस पढाउँ स्कुलमा। यही भन्दै चाहिँ नि धन्य हो सबको। भगवान श्री सीताराम सबका हृदयमा वास गरून्, सबको कल्याण होस्। जय श्री।